परीक्षा। भावना मेटै हाम्रो इतिहास, भावना मेटै हाम्रो इतिहास, सबै कुरा याद राख्या छन्। मनको माटो धनको बाटो, श्रृङ्खला हो जान कर सुरक्षा, आयो परीक्षा। परीक्षा। चिसोमा नि हौ काम गर्न। चिसोमा नि काम गर्न कति गाह्रो हो। छु छु। चिया पकाएर आइज त मेरो लागि।
गाईले पनि दुध लुकाउन सुरु गरिसक्यो।
यहाँ चिया खान कस्तो मन लाग्छ चिसोमा।
जिन्दगी नै छु।
उठ, गएर गोरुलाई घाँस हाल। बिहानदेखि हम्पाका हम्पा हम्पाका हम्पा हम्पाका हम्पा गरेर मेरा कान खाइसक्यो। र गाईलाई यहाँ है, गाईले यहाँ दुध लुकाउनु सुरु गरिसक्यो। के गर्नु, जिन्दगी नै धडा परिसक्यो मान्छेको यहाँ। हुन्छ ल, म गोरु बाख्रालाई गोरुलाई घाँस हाल्न जान्छु।
परीक्षा।
बुढी, ए बुढी, यसो मेरो तुम्बा ल्याउ त। कति खानु पर्ने हौ तुम्बा भने नि यो छोरा मान्छेको जात। गोरुलाई घाँस नकाटेर के तिमीलाई काटिदिउँ र भने जानु गएर गोरु बाख्रालाई घाँस काटेर आउनु न भने।
ए तुम्बा खाने राम्रो होइन के भने वाहियात कुरा गरिदिरहेछ यो मान्छे पनि के
म पनि सुवाङ्गी नै हो।
के बुल्काएर अचम्म मेरा गाँठे हौ।
आउँदा तिरपाल ल्याएर आउनु। गाईले नि दुध लुकाउनु सुरु गरिसक्यो। दुध लुकायो भने त दुध पनि घट्छ। दुध तपाईँले त चिया पनि खानु पाउनुहुन्न, मही खानु पनि पाउनुहुन्न। त्यो भएर के भने लुकाउन त लाग्यो गाईले नि दुध। अब क्या गर्नु, गाउँभरिको समस्या यही छ। हो, हाम्रो घरको गाई गोरुले नि गाई भैँसीले नि दुध लुकाउन थालिसक्यो। अब यो दुध किन लुकायो होला नि यो हाम्रो गाई गोरुले नि। चिसोले नि मरेला, दैव रक्षा गर। कस्तो रक्षा गर दैव हाम्रो, रक्षा गर, रक्षा गर दैव रक्षा।
परीक्षा।
जाउँ अब मुरली पाखामा। त्यहाँ त गाई गोरुलाई पनि घाँस प्रशस्तै छ। यहाँकाले पनि दुध लुकाउनु थालिसक्यो। यहाँतिर त त्यही सिरु सिरु भएर नि के छ र भने अब अब म पनि मुरली पाखा तेल ल्याउनु पर्यो अनि गाई गोरुलाई घाँस काटेर आउनु पर्यो र भने। बुढा च्याब्रुङ सिकाइदेऊ न भने। यहाँ च्याब्रुङ सिकाउनु त पर्यो नि बुढा, तिमीले नि अब सिकाइदेऊ न मलाई च्याब्रुङ। कति आत्तिन्छ हौ अब एउटा नाथे च्याब्रुङ सिकाउने। तँलाई म च्याब्रुङ सिक्ने तरिका सिकाइदिन्छु ल। पहिला काखमा लिने, अगाडिको भागमा देब्रेले समात्ने अनि यस्तो गर्ने। बुझिस् च्याब्रुङ सिक्न अब तैँले? मिङमा काकी आउनु घर। बाख्रा र बाख्रा राँगा गोरु घोडालाई घाँस हाल्नु परेन। गाई भैँसीले दुध लुकाउने समस्या हाम्रो गाउँको पुरानो भइसक्यो। अब है यो गाई भैँसीले किन दुध लुकाउनु सुरु गरेछ न अब क्या अब त समस्या भएर गर्न लागेको नि समाधान। हजुरको गाईले दुध लुकाउने गर्छ कि नै? जाउँ न त हौ, अब यहाँ च्याब्रुङ सिकाउन जाने बेला हुन लागिसक्यो। अब च्याब्रुङ नै सिक्नु पर्यो। अब घाँस काट्न जानु पर्यो। जाउँ जाउँ जाउँ।
परीक्षा।
अब चोकर पनि उठाउनु पर्यो। एक थैला चोकर बोक्दै थैलामा थैला चोकर, चोकरको थैला कति बोक्दै आयो। सही सही।
परीक्षा।
यस्तो पो नाला मेरा बारीबाट दाउरा चोर्दो रहेछन्। चोर फटाहरू, चाचा सजै दाउरा तिमीहरू छट्टौरीहरू, दाउरा चोर तिमीहरूलाई, तिमीहरूबाट मैले यो उम्मेद बोकेको थिइनँ।
ए बुढी, गएर त चिया पकाएर आइदिए त मेरो लागि। यहाँ चिया खान कस्तो मन लाग्यो चिसोमा।
बुढा च्याब्रुङ सिकाइदेऊ न भने। यहाँ च्याब्रुङ सिकाउनु त पर्यो नि बुढा, तिमीले नि अब सिकाइदेऊ न मलाई च्याब्रुङ। साथीहरू, आजको भागमा हजुरले हेर्नु भाग्य होला कि रामेको गाउँ यानि दिल्पामा हामीले धान काटेर भइसक्यो। दसैँ तिहार मनाएर फेस्टिभ मोड फिनिस भएर अब हामीले धान काट्ने बेला भयो। अब